यो परिकल्पना गर्दा, यसको अवधारणा निर्माण गर्दा, यसको ढाँचा तय गर्दा र यसलाई ग्लोबल्ली स्थापित गर्दाखेरि असाध्यै धेरै मेहनत पनि गरेको छु। त्यो मेहनत आज साकार भएको देख्दा मलाई खुसी लागेको छ र म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। एक किसिमले आफूले रोपेको बिउ बेर्ना बनेर हुर्किएको देख्दा एउटा किसानलाई जे सन्तुष्टि महसुस हुन्छ, म त्यसरी नै सन्तुष्ट छु। पोहोर साल बाकुमा भएको COP 29मा निकै लामो बहस भयो र अन्तिममा 300 बिलियन डलरको जुन लस एन्ड ड्यामेज फन्ड निर्माण गर्न उहाँहरू सफल हुनुभयो, अथवा हामी सफल भयौँ भनौँ न। त्यसले एक खालको विश्व समुदाय जलवायु सङ्कटप्रति संवेदनशील बन्दै गरेको एउटा तथ्य त्यसले स्थापित गरेको छ। अब हामीलाई छिटोभन्दा छिटो त्यसको व्यावहारिक कार्यान्वयन चाहिएको छ। आज कार्यक्रममा उपस्थित हुनुहुने चीनका, भारतका, अरू देशहरूका पनि र संयुक्त राष्ट्रसङ्घका महासचिवको भिडियो सन्देशबाट पनि एक खालको अन्तर्राष्ट्रिय र क्षेत्रीय प्रतिबद्धता चाहिँ यहाँ प्रकट भएको छ। तर मुख्य चुनौती भनेको ती प्रतिबद्धताहरू व्यवहारमा कसरी कार्यान्वयन हुन्छन् भन्ने हो। समय एकदम घर्किँदै गइरहेछ। जुन अनुपातमा, जुन तीव्रतामा जलवायु सङ्कट बढ्दो छ, हिमालयहरू पग्लिँदैछन्, ग्लेसियरहरू विस्फोटको सङ्घारमा छन्, त्यसले तल्लो तटीय क्षेत्रमा जुन खालका सङ्कटहरू निम्त्याउँदैछ र एक किसिमले भन्ने हो भने पृथ्वी र पृथ्वीवासीहरू, त्यो खालि मान्छेको कुरा मात्रै होइन, वनस्पति, जीवजन्तु, हाम्रो बायोडाइभर्सिटी सबै जोखिममा छ। त्यो जोखिम जति छिटो छिटो बढ्दो छ त्यस अनुपातमा हाम्रो कार्यान्वयन चाहिँ एकदमै कमजोर देखिन्छ। जबकि 2050मा हामीले 1.5%मा चाहिँ यो तापक्रम वृद्धिलाई रोक्ने भनेर त्यो कमिटमेन्ट गरेका थियौँ पेरिस एग्रिमेन्टमा, तर अहिले 2030 नहुँदै नै झन्डै झन्डै 1.5मा पुगिरहेको छ। त्यस भएर सङ्कट र हाम्रा सङ्कल्पहरूको बिचको, सङ्कट र हाम्रा प्रतिक्रियाहरूको बिचको चाहिँ ग्याप छ। त्यो ग्यापलाई कसरी हामीले पूर्ति गर्न सक्छौँ, यो चाहिँ मुख्य चुनौती हो। सरकारमा रहेका सबै दलहरूको एउटा कमिटमेन्ट नै रह्यो भन्नुपर्छ यसलाई, किनभने सरकारको कार्यक्रम हो यो, सरकारले लेजिस्लेसन गरेको कार्यक्रम हो। मैले विभिन्न दलहरूका घोषणापत्रहरू हेरेको छु, सबैले कुनै न कुनै हिसाबले बोल्नुभएको छ। यद्यपि नेकपा एमाले जति यस मामलामा एकदमै प्रष्ट छ र एक किसिमले यसको इनिसिएटिभ लिइरहेको छ, अरू दलहरूको प्रतिबद्धतामा थोरै कमी देख्छु मैले, तर पनि यो एउटा साझा एजेन्डा हो र यसलाई दलहरूले, सिङ्गो राज्यले र समुदायले समेत आफ्ना दैनन्दिन व्यवहारमा थोरै भए पनि जलवायु परिवर्तनलाई प्रतिकूल प्रभाव पार्ने खालका अथवा त्यसमा चाहिँ जलवायु सङ्कट थप्ने खालका कामहरूबाट कसरी बच्न सकिन्छ र त्यो सङ्कटबाट हाम्रो प्रतिरक्षा कसरी गर्न सकिन्छ, हामी कसरी बढी रिजिलियन्ट बन्न सकिन्छ भन्ने मामलामा चाहिँ सबैले काम गर्नुपर्ने म जरुरी देख्छु। यो केवल सरकारको मात्रै प्रयत्नबाट पनि पार लाग्दैन, सरकारदेखि समुदायसम्म, राज्यदेखि लिएर व्यक्तिसम्मको एउटा कोलाबोरेसन चाहिँ यस।